नमस्कार, म जेबी पुनमगर। म तपाईँलाई आज एउटा गजब कुरा सुनाउन गइरहेको छु, ध्यानपूर्वक सुन्नुहोला। भदौ 23 र 24 गतेको घटना, देशलाई उथलपुथल गराउने घटनाको पछाडि गडबड छ है भनेर हिमालखबरले तथ्यसहित तपाईँहरूलाई सुरुकै दिनदेखि दिँदै आइरहेको, अरू सबै एउटा हावामा बगिरहेको बेलामा चाहिँ हिमालखबरले भित्रै तहसम्म गएर केही सङ्केतहरू देखेर त्यसपछि हामीले तथ्य विश्लेषण गर्दाखेरि भदौ 23 पनि र त्यसपछिको 24 पनि यो चाहिँ नियोजित जस्तो देखिन्छ है भनेर हामीले तथ्य तपाईँहरू समक्ष राखेका थियौँ। त्यो रिपोर्टहरू तपाईँहरूले हेर्नु भएको छ, त्यो भिडियोहरू तपाईँहरूले हेर्नु भएको छ, हाम्रो विश्लेषणहरू तपाईँले पछ्याइराख्नु भएको छ। मलाई थाहा छ त्यो तपाईँहरूले त्यस संज्ञानमा, तपाईँहरूको संज्ञानमा त्यो छ। तर 6 महिना लगाएर राष्ट्रिय मानव अधिकार आयोग शक्तिशाली, संवैधानिक रूपमा शक्तिशाली मानिने राष्ट्रिय मानव अधिकार आयोगले 6 महिना लगाएर गरेको अनुसन्धान, त्यसका विज्ञहरूले पत्ता लगाएको अनुसन्धानबाट के देखियो भने भदौ 24 मात्रै होइन, भदौ 23 गतेको प्रदर्शनको पछाडि पनि नियोजित अथवा त्यो पनि योजनाबद्ध थियो भनेर उनीहरूले ठोकुवा गरेको छ। 10,000 पृष्ठको रिपोर्ट निकालिएको छ, अध्ययन रिपोर्ट, अनुसन्धान रिपोर्ट, त्यो बाहिर आएको छैन। 10,000 पृष्ठको रिपोर्ट छ, त्यसलाई 600 पृष्ठमा विश्लेषण गरिएको छ र त्यही विश्लेषणलाई खिपेर 29 पेज सार्वजनिक गरिएको थियो। त्यो 29 पेजमा पनि धेरै यस्ता प्रश्नहरू थिए जसले तपाईँ हामीलाई जिज्ञासा बढाइदिएको छ, तपाईँ हाम्रो जिज्ञासा र प्रश्नहरू त्यसले उब्जाइदिएको थियो। त्यो देखेपछि मैले त्यो अनुसन्धानको संयोजक माननीय लिली थापासँग गएर अस्ति कुरा गरेका थिएँ, उहाँकै कार्यकक्षमा, उहाँकै मानव अधिकार आयोगको कार्यालयमा। त्यसमा तिनवटा कुरा एकदमै उहाँले आफ्नो पेसागत मर्यादा, व्यावसायिकता कायम राख्दै तिनवटा चिज एकदमै ध्यानयोग्य गम्भीर कुरा उठाउनु भएको छ। पहिलो कुरा, त्यो बाहिर आएको रिपोर्टमा सेनापति र सेनाका कमान्डरहरूलाई सचेत गराउने मात्रै भनिएको छ, जबकि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई अहिलेको विद्यमान कानुनले कारवाही गर्ने कानुन नभएको हुनाले पश्चातदर्शी कानुन भनेको एउटा नजिर छ सर्वोच्च अदालतमा, कानुन बनाएर भए पनि कारवाही गर भनेर सिफारिस गरिएको छ। मैले सोधेँ, त्यस्तो गर्न पाउँछ मानव अधिकार आयोगले भनेर सोद्धाखेरि उहाँले मूल रिपोर्टमा त्यो कुरा राखिएको छैन भन्ने खालको सङ्केत दिनुभएको छ। त्यो धेरै संवेदनशील कुरा हो। 23 गतेको दोषीको रूपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्रीज्यू र तत्कालीन सञ्चार मन्त्रीलाई कानुनै बनाएर, त्यो पनि कानुन पाश्चात्यदर्शी कानुन, अदालतको नजिरलाई आधार बनाएर त्यो कानुन बनाएर कारवाही गर्न सिफारिस गर्नुभएको रहेछ। यो तिनजनालाई नै सिफारिस गर्नुपर्ने पोलिटिकली मोटिभ जस्तो देखियो। त्यसको पछाडि केही रिजन हो त्यस चाहिँ? यो कानुनै बनाए गरिकन अझै त्यसमा पनि फेरि कति महिना थुन्ने, कति दण्ड सजाय गर्ने भनेर तपाईँहरूले नै तोकिदिनु भएको छ। त्यस्तो गर्न पाइन्छ आयोगले?
अब यसको जवाफ पनि आयोगको अरू जसले पछि निकाल्नुभयो उहाँहरूलाई सोध्नुहोला।
29 पेजमा त्यो कुरा आएको छ, तर त्यो पछि थपिएको जस्तो उहाँको कुरा सुन्दाखेरि बुझिन्छ। र अर्को कुरा, सेनापति जसरी संलग्न भए भदौ 23 र 24मा र सेना देश जल्दाखेरि पनि बाहिर निस्केन, 10 बजे, राति 10 बजे मात्र निस्क्यो। पहिला के भन्यो भन्दाखेरि सुरक्षा परिषदको बैठकले हामीलाई का निर्णय गरेन भन्यो, जबकि सुरक्षा परिषद, जबकि सेनाले नै मन्त्रीहरूलाई लगेर भैरवनाथ गढमा थुनेर राखेको थियो, प्रधानमन्त्रीलाई लगेर अर्को ब्यारेकमा लगेर राखिरहेको थियो। सबै छिन्न भिन्न भएको अवस्थामा त्यो सम्भव पनि देखिँदैन थियो। र पनि उसले के भन्यो भन्दाखेरि हामीलाई सरकारले निर्णय गरेन, त्यही भएर हामी बाहिर निस्क्यौँ। तर 10 बजे राति त्यही सेना परिचालन हुन्छ कसैको निर्णय बिना। भनेपछि सेनालाई सिफारिस के गरेको छ भन्दाखेरि 29 पेजमा के भनेको छ भने सेनापतिलाई सचेत गराउन सरकारको ध्यानाकर्षण गराउने भनिएको छ। मैले उहाँलाई सोधेँ, तपाईँहरूको रिपोर्टमा भदौ 23 नै योजनाबद्ध हो भन्नुभएको छ र फेरि त्यो योजनाबद्ध घटना रोकथाम गर्न लाग्ने तत्कालीन सरकारका तिनवटा पात्रलाई तपाईँले कानुन बनाएर भए पनि कारवाही गर्नुपर्छ भनिराख्नु भएको छ। तर त्यही 2 दिन आफ्नो व्यावसायिक मर्यादा पालन नगर्ने सुरक्षाकर्मीलाई तपाईँले यति हल्का गरिकन किन सिफारिस गर्नुभयो भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँले 10,000 पृष्ठ पढ्नुहोस्, त्यसमा हामीले सिफारिस गरेका छौँ भनेर सङ्केत गर्नुभएको छ। त्यो पनि बहुतै गम्भीर र संवेदनशील विषय हो, जुन मलाई लाग्छ 29 पेजमा बाहिर निकालेको रिपोर्ट चाहिँ धेरै छेडखानी गरिएको रहेछ।
सम्पदाको जिम्मेवार तपाईँ हो नि त, स्वत हो।
स्वत
आफ्नो जिम्मेवारी पाएको ठाउँको त कसैको अर्डर कुर्नुपर्छ कि पर्दैन, अब त्यो विश्लेषण गर्ने त्यो पनि एउटा अनुसन्धानको पाटो हो। मैले जिम्मेवारी पाइसकेपछि म फेरि अर्डरै कुरेर बस्ने हो कि त मेरो जिम्मेवारीलाई चाहिँ मैले वहन गर्ने हो भन्ने कुरा चाहिँ प्रश्न चिन्ह छ। यहाँनिर सेनाको भूमिकामा त्यो हाम्रो प्रश्न त्यो थियो सेनालाई।
प्रश्न छैन।
त्यो प्रश्नको जवाब हाम्रो अनुसन्धान समितिले पाएन। पछि आयो के आयो मलाई थाहा भएन होइन, तर मेरो अनुसन्धान समितिले त्यो प्रश्नको जवाफ पाएन। नपाएपछि चाहिँ हामीले राष्ट्रिय मानव अधिकार ऐन 68लाई तोकेर सेनाको लागि गर्नुपर्ने कुरा राखेको थियौँ हामीले।
त्यो भनेको चाहिँ त्यही अघि मैले भनेको
होइन, अर्कै छ त्यसमा, तपाईँले हेर्नु।
ए अर्कै छ। र अर्को कुरा 29 पेजको रिपोर्टमा तत्कालीन मेयर बालेन्द्र शाहको नाम नै छ। मैले सोधेँ उहाँलाई, बालेन्द्र शाह तत्कालीन मेयरले देश जल्दा, काठमाडौँका धरहरा सम्पदाहरू जल्दाखेरि दमकल नै निकाल्न दिनु भएन, चाबी लगाइदिनु भयो, फोन स्विच गरेर आफू लुक्नुभयो र यी नवयुवा प्रदर्शनमा भएको नवयुवाहरूलाई अब तिमीहरू घर जाऊ, अब तिमीहरू प्रधान सेनापतिसँग वार्ता गर, अब भयो, तर वार्तामा संसद विघटन गर्ने भन्दा तलको कुरा नराख भनेर निर्देशन दिनुभयो अथवा प्रभोग गर्नुभयो। आन्दोलन परिचालन गरेको जस्तो, परिचालक जस्तो उहाँ देखिनु भएको थियो। त्यस्तो जिम्मेवारी आफ्नो त्यस्तो गैर जिम्मेवारी भूमिकामा देखिएका तत्कालीन मेयर बालेन्द्र शाहलाई चाहिँ तपाईँहरूको 29 पेजमा किन नाम उल्लेख गर्नु भएन भनेर मैले सोद्धा होइन, त्यो पनि हाम्रो 10,000 पृष्ठमा छ, त्यो पढ्नुहोस् भनेर उहाँले भन्नुभएको छ। भन्दाखेरि बालेन्द्र शाहज्यूले तत्कालीन मेयरले के गर्नुभएको थियो भन्दाखेरि स्ट्याटस लेखेर तिमीहरूले सेनापतिसँग वार्ता गर अथवा तिमीहरू यो गर ऊ गर भनेर एक खालको तपाईँले अघि भन्नुभयो नि प्रोभोक गर्ने कुरा, प्रोभोक गरिरहेको जस्तो देखिन्छ। जस्तै तपाईँले प्रोभोक गरेको नाम एउटा जस्तै अब यहाँ छ पूर्व सचिवको नाम छ, कलाकर्मीको नाम छ, अरूको पनि नाम छ। त्यस्तो चाहिँ यहाँ अहिलेका प्रधानमन्त्रीका आएन। यो 29 पेजमा चाहिँ नदेखेको हुनाले के हो त्यो चाहिँ
अब डिटेल पढ्नुपर्छ त्यसलाई।
डिटेलमा छ।
अब के छ तपाईँहरू पढेपछि थाहा हुन्छ।
यो धेरै गम्भीर विषय होइन त। जसरी 29 पेजमा सिफारिस गरिया छ अहिलेका गृहमन्त्री सुदन गुरुङ लगायतका व्यक्तिहरू, संलग्न व्यक्तिहरू, युट्युबरहरू, इन्फ्लुएन्सरहरू, अधिकांश त राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य, त्यसका पदाधिकारीहरू, रवि लामिछाने सहितका महत्त्वपूर्ण पदमा हुनुहुन्छ। धेरैजसो सांसद पद जितेर आइसक्नु भएको छ। र धेरै इन्फ्लुएन्सरहरू, युट्युबरहरू अहिले पनि प्रधानमन्त्रीका वरिपरि र सरकारको वरिपरि उहाँहरू हुनुहुन्छ।
अब उहाँहरूलाई कसले कारवाही गर्छ? गृहमन्त्री सुदन गुरुङजीले नारायणहिती राजदरबार सम्बन्धी, नारायणहिती हत्याकाण्ड सम्बन्धी अब हामीले त्यसको अनुसन्धान गर्छौँ भनिरहेको, तर आफै संलग्न यो आयोगको रिपोर्ट जुन 10,000 छ, विभिन्न प्रमाणिक 10,000 पेजको यो रिपोर्ट छ, यो प्रधानमन्त्रीलाई बुझाइसकिएको छ। यो रिपोर्टमा उहाँहरूले अनुसन्धान गर्नुहोला। उहाँले विभिन्न 62-63 यताका आयोगका रिपोर्टहरू उहाँहरूले अनुसन्धान गर्ने भन्नुभएको सन्दर्भमा यो यस्तो प्रश्न हो जसले तपाईँ हामी यो प्रश्न चाहिँ गरिराख्नुपर्छ। 600 पेजको विश्लेषण, अब यो 29 पेजको यो आयो। अब यो 29 पेजमा जति जे छ मैले अघि भने, मैले उहाँसँग 1 घन्टा लामो कुराकानी गरेको छु, त्यसमा उहाँले धेरै कुरा बताउनु भएको छ। अब 10,000 पेजको कुरा पेज त बाहिर आउने कुरा भएन, 600 पेजमा भएका अन्य कुराहरू पनि होलान् जुन कुरा लुकाइएको छ, बाहिर आएको 29 पेजमा छैन। त्यो पनि छिटै पढ्न पाउने गरी व्यवस्था भयो भने के लुकाइएको थियो र के बाहिर ल्याइएको छ त्यो थाहा हुने थियो। र त्यो पछि आउँदै गला। तर मैले उहाँ संयोजक लिली थापासँग गरेको 1 घन्टा लामो अन्तर्वार्ता छ, त्यो हेर्नुहोला र तपाईँले मनन गर्नुहोला। र भदौ 23 र 24 योजनाबद्ध थियो भन्ने जुन प्रमाण छ त्यो प्रमाण चाहिँ अब इतिहासमा दर्ज भएको छ। भोलिको पुस्ताले त्यो अध्ययन गरेर हामीले त्यो गल्तीबाट धेरै कुरा सिक्न सक्नेछौँ भन्ने मलाई लागेको छ। 1 घन्टाको रिपोर्ट तपाईँले त्यो अन्तर्वार्ता हेर्नुहोला, त्यसमा धेरै कुरा छ। रिपोर्ट ततिन्जेल हामीले रिपोर्ट चाहिँ पर्खनु पर्ला। हस् त, धन्यवाद।